ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवति तत्तत् गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल संयुक्त बलि शोभिता। सर्वज्ञान निरायण पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे। यस्य प्रसादाद्वक्ष्यामि नारायणी कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ एकादशोऽध्याय। हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीका अङ्गपतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सती, हा सती देवी भनी भूमिमा परी मूर्छा भए। केही चेष्टा भयो र सुस्केर हाली मनले सती देवी सम्झी बौलाहा जस्ता भए जहाँ तहाँ फिर्न लागे। त्यस्ता तरहसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्नो मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौलाहा जस्ता भए हा सती, हा सती भनी जहाँ तहाँ फिरी हिँड्दैछन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जितिलियौँ। अब हामीलाई को के गर्न सक्ला र जाउँ भनी भएका जति सबै सेना अघि लगाई मन्त्री समेत भई लडाइँ गर्न भनी अमरावतीमा गए। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। त्यस अर्थले युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि भागे मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रका इन्द्राणी प्रभृति अमरावतीले स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। तहाँ उपरान्त महादेवले पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उघारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्रादि प्रभृति अमरावती लियो, त्यसलाई हजुरले वरदान दिनुभएकोले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गर्नुहोस्, पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि श्री महादेव आँखा उघारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही पनि जवाफ नगरी सतीदेवीलाई नै सम्झी हा सती भनी तहाँदेखि फेरि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। त्यस्तै तरहले श्री महादेव शोक गरी 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँडे। सुनौ हे अगस्त्य मुनि, जसले यो 11औं अध्याय पाठ गर्ला वा सुन्ला त्यसलाई पापले कति छुने छैन। इति श्री स्कन्द पुराणे केदार खण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे इन्द्रादि देवता मृगस्थले प्रवेशो नामो एकादशोऽध्याय। उपनयतु मंगलमो सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निभोतित नवन लीन दल विभक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु सरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो डार कथा प्रसंगम। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षावृता या वीणा वरदण्ड मध्यकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यतत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वरै नमः।